हिलो मात्रै छ। अनि त्यो नयाँ सदस्य हाम्रो घरमा बाबाले किनेर लिएर आउनुभएको पकौडी आमासँग नटार्लेसम्म खाएकै नपर्ने। एभ्रिवान नमस्ते, हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि यतातिर सन्चै आरामै छु। आजको दिन चाहिँ यस्तो छ कि गर्मी मात्रै हावा पनि अलिअलि चलिरहेको छ। हाम्रो चाहिँ मसुरो अलिअलि गरिसके, टेन्सन गराइसकेछौँ। अब लगभग भ्याइ भ्याइसक्नु लाग्छन्, खासै त छैन होइन गाइज। अनि अलिअलि भैँसी खोल्नुपर्छ आज पनि, किनकि अब हिलोले हेर्नु न कस्तो भएको नि त, त्यही भएर हिलो मात्रै छ। अनि त्यही भएर हिलोमा अनि धेरै उ गर्ने होइन नि त, अनि त्यही भएर गाई चाहिँ खोल्नु पऱ्यो भनेको मल फाल्न चाहिँ म भनिहाल्छु होइन, नभनेसम्म हुँदैन, गएर भन्नु पऱ्यो मल फाल्नु भनेर। अनि म चाहिँ बाख्रा लगेर जान्छु कान्छालाई बोलाएर, बाख्रा भैँसी सबै लैजानुपर्छ कि मैले फेरि नलगेसम्म हुँदैन। के हो त्यस्तो? अनि ए समिता, ओइ म भैँसी खोलेँ, बाख्रा मल फालिस् है, बिहान पनि फाले होइन, धेरै छ। त्यसैले अब रोके, पहिला भैँसी खोला भने, पहिला भैँसी खै बाबालाई सोध जा, मम्मीलाई सोध। अनि आज चाहिँ हेर्नु नयाँ सदस्य हाम्रो घरमा बाबाले किनेर लिएर आउनुभएको। गाइज के गर्नु होइन, बाबाले किनेर लिएर आउनुभयो। अनि यो चाहिँ किनेर लिएर आउनुभएको, त्यहाँ परबाट बोकेर चाहिँ यो पाकेर चाहिँ काटेको छैन कसैले पनि गाइज। अब चाहिँ जानुपर्छ किनकि भैँसी खोल्नु पऱ्यो। एकछिन भयो नि हेर्नु, पुरै हिलो मात्रै हुन्छ नि कि आजभोलि त। अब त हुन्छ, मम्मीले अब बाबाले अघि नै खोल कि खोल भन्नुहुन्थ्यो, 1-2 घन्टा चराउनुपर्छ भन्नुहुन्थ्यो। मैले खोलिनँ गाइज, यसले खोल्न दिँदैन कि। एकछिन है गाइज, म चाहिँ त्यहाँबाट भैँसीहरू खोलेँ कि होइन, अलिकति बनाउनु लागेको भिडियो, भैँसी खोल्न मिलेन कि बनाउँदाखेरि भिडियो चाहिँ। अनि त्यही भएर भैँसी चाहिँ खोलिसकेको, भैँसी चाहिँ यता खोला ल्याइसकेको छु। खोलामा ल्याएपछि बल्ल एकछिन चलाउनुपर्छ कि। अनि गाइज एकछिन चलाएर खोलेर अनि यसो हेर्नुपर्छ, नहेरेसम्म हुँदैन। अनि त्यही भएर अनि चाहिँ आज नयाँ सदस्य पनि आगमन छ नि त, बाख्राको एउटा चाहिँ किनेर लिएर आउनु भएको नि। ए, यसलाई त जतिखेर पनि यही हो। यिनीहरू खेलेको जन्मेको 1 महिनाभन्दा बढी भयो होइन। हुन्छ त्यसलाई गइगयो त्यसलाई। ल त यहाँ बस, त यता बस, हेर त्यसलाई माथि जान नदे है। के हुन्न छोड्दै यो यहाँ म्याम, यो सर चाहिँ यहाँ हुनुहुन्छ होइन, हेर है। आइज ल, ल, पक पक। कता हो, कता हो, कता हो? लोट्याएको म माथि गइगयो कि यो त। यसलाई तलतिर झार्नु पऱ्यो त, यसलाई हेर्नु पऱ्यो नि। तल जा, तल जा, तल जा, तल जा। हेर है राजेन्द्र, ल जा। हेर है बाख्राहरू सबै हेर है। यताबाट त हेर, म उता हेर्छु। सो गाइज, म चाहिँ यहाँ आइसकेँ। पौडी खेलेछन् क्या कि कस्तो फोहोर गराएछन्। अनि हेर्नु आजभोलिको के छ र काम त्यतिखेर पनि भैँसी चराउने, घर बस्ने, मोबाइल हेर्ने, आजभोलि केही छैन। अब अलिकति गाउँमा छरेको थोरै थोरै मसुरो छ, अनि अरू केही छैन। त्यो ल्याउन छ, सिक्चरमा हिजो लिएर आउनुभयो अस्ति गएर। अब चाहिँ के गर्नु होइन, मैले चाहिँ यहाँ भैँसीहरू लिएर आइसकेँ, अनि बाढ यस्तो गरेर खोलामा नि यसरी बार्छन् भन्नु त, त्यसरी बाऱ्यो भने खोलामा नि यसरी बार्ने रहेछन्। फर्स्टचोटि थाहा पाएँ मैले गाइज। अनि हाम्रो चाहिँ भैँसी यहाँ छ, यो भैँसी भयो। ए, ए, अनि यहाँ चाहिँ उ छ, खै बोके त्यहाँ रहेछ। अनि यिनीहरू तिनवटा यहाँ माथि चढ्नु भएको छन्, यहाँ म चाहिँ बसेको छु। आरामसँग अहिले घर बसी बसी आयो, केही काम छैन, घर बसो, खाना दुई चार खासी केही काम न। अब एक दुई दिनमा गहुँहरू काट्ने हुन्छ होला पछि, अरू त केही छैन गाइज। अनि हाम्रो खोलामा फुल्या फुल चाहिँ यस्तो छ, खोलामा फुल्या फुल भयो यो। अनि सो गाइज, अब एकछिन पछि भेटौँ न।
एकछिन चरे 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 यिनीहरू चाहिँ चढ्दैछन् होइन। तिनीहरू दुइटा त अब पौडी खेल्न गइए। यो खोलामा हामी कति पौडी खेल्थ्यौँ नि पहिला, यति खेल्थ्यौँ यति खेल्थ्यौँ गाइस। अब यिनले खेल अबि राजेन्द्र, भैँसीको नाकबाट कस्तो खुन आएको त? भैँसीको नाकबाट खुन आएको त, कहाँ चोट लाग्यो अरे? यहाँ त, यहाँ आइ कस्तो चोट लाग्यो हेर्नु त गाइस, देखाइदिन्छु है म यता फर्क्यो भने हेर्नु सक्नुहुन्छ। यता फर्क्यो त सानी
सानो आइज।
रोहा के पुरै आँखाबाट आँसु कसरी झारे हेर्न सक्नुहुन्छ, आँखाबाट आँसु झारे यी यी यसरी आँखाबाट आँसु झारे यी खुन देख्न सक्नुहुन्छ है। यसरी चोट लागेको छ, कहाँ के गरेर लागेको छ यसको नाकमा फेरि चोट। ए
माल टोक्यो होला त।
माल चोकै होइन यार, भित्र कोच ऊ के भन्छ लट्ठी कोच चालिरहेको थियो के अरे हत्तेरिका।
त्यो हान्नु नै गएर
त्यो चाहिँ हुँदै आइजान्छ कि आइजान्छ, छोड्दे। त्यो चाहिँ त्यहाँ गएको होइन। यसको त कस्तो डर उ लाग्यो कि मलाई कस्तो हेर्न मन लाग्यो के भयो भनेर। अब भर्खरै भित्र गएको, जा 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 जा। अनि भर्खरै भित्र गयो कि अब भर्खर जाने बित्तिकै आइज भन्नु भएन, अलि बोलाउनु भएन, आउँदा नि आउँदैनन् भैँसी। भित्र गएपछि गहिरो छ त्यतातिर, कस्तो चोट लागेको छ कि त्यही भएर कस्तो नराम्रोसँग चोट लागेको कि यस्तो लागिरहेको गाइस। अब हेर्नु यस्तै छ। ए पुटिङ्रे पाटिङ्रे कति राम्रो रुप्से। यिनी चाहिँ यहाँ चढ्दैछ, यिनीहरूलाई फेरि दुहुन पर्छ। ए कसरी हिँड्छन्
भर्खरदेखि मैले दिदी।
हेर्नु, यो खोज घसारेर तल झरेको के घसारिँदै। यसलाई हेर्नु, यसलाई हेर्नु, यसलाई। ए आज चाहिँ एकछिन गइएर चाहिँ यहाँ चाहिँ छोड्दे छोड्दे राजेन्द्र, छोड्दे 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 जान्न के। फेरि हेर्नु न त्यो लतारी लतारी भयो नि, भित्र हाल्नै कोसिस गरेँ। ए नहान के हान्ने बानी हानेपछि फेरि टेर्दैनन्। पहिला त्यस्तै गरेर त्यसलाई हाने हाने हामीले आजभोलि नहानेसम्म कहीँ कहीँ जाँदै जान्नै गयो। आजभोलि हान्नै पर्छ, अलिक केही गऱ्यो भने हान्नै पर्छ, नहानेसम्म हेर्नु अब यहाँको लागि छ्या जाऊ त। टेर्दै टेर्दै नि अहिले चाहिँ हिँड्नेमै थिएन, म हेरिनँ टेर्दै टेर्दै यसले चोट लगायो, लागेको चोट फेरि। नखेल है बाबु। हेर्न सक्नुहुन्छ आज यिनीहरूको पौडी खेलेको हेरौँ है त कसरी खेल्ने रहेछन्। वा दुइटै खेले कि आमा छोरी।
तल गएर माछा सोध्छु दिदी।
हुन्थ्यो हुन्थ्यो उतातिरबाट हेर बाख्रा कस्तो मस्तले खेले के। वा खसी लाग्यो क्या।
मेरो सानो।
त्यो त हिँड्ने काम मात्रै गर्छ यो त हिँड्ने काम मात्रै गर्छ गाइस। यो त हिँड्ने काम गर्छ, हिँड्दै यहाँ आइपुग्यो। अर्को चाहिँ यहाँ खेलेको छ नि, हिँड्दै यहाँ आइपुग्यो चाहिँ। यो त हिँड्ने काम मात्रै, यो त खेल्दैन, खेल्न त खेल्छ, खास अलिअलि खेल्छ होइन, त्यो खेल्दैन प्रायः धेरै जस्तो हिँड्छ कि। पक्का पक्का क्यार्नु आजको भ्लग चाहिँ यही हो, केही नै छैन। मम्मी आफूलाई चोट लागेको छ, त्यसले कोप्दियो। हेर्न सक्नुहुन्छ यो बाँसको हो क्या, सानो ठुटो हुन्छ नि साइडको, त्यसले क्वाप्पै पार्यो। ए त्यसको नाटक हेर्नु त, त्यसले नुहाइदिनु लागेको। हे भगवान्, त्यसको नुहाइदियो त्यसलाई। सो गाइस यी दुइटालाई हेर्न सक्नुहुन्छ आमा छोरीलाई। यसलाई चोट चाहिँ के गरी लाग्यो भन्ने हो।
सानी कालु।
अब खेल्छन्, एकछिन खेल्न दिनु पऱ्यो गाइस, एकछिन बस्नु पऱ्यो त्यसै। सो गाइस अब एकछिन पछि भेटौँ। सक्नुहुन्छ होइन, यो कहिले खेल्थेन, अहिले भर्खर खेलेको थियो, फेरि गएको कि खेलेको देखाइदिउँ भनेको त फेरि आमासँग गएको। त्यो आमासँग नटार्लेसम्म खाएकै नपर्ने रहेछ।
हो, त्यहाँ पर पुगेर आएको थियो नि। अर्को यहाँ चाहिँ मलाई निन्द्रा लाग्न लाग्यो है। ऐ पक पक, यसलाई हेर्नु त, यो टेर्दैन थियो। 2 घन्टा चराएर अझै चर्दैछ कि नटेरेर, अझै चर्दैछ, अझै चर्दैछ। साँच्चै चाहिँ कति चर्नु त्यही मै सधैँ 1 घन्टा चराउँछ, धेरै नै चऱ्यो कि। यस्तो अझ यसको उसमा नाकमा चोट लाग्छ, देखा भनेको देखाएको देखाएन। लुका फेरि बाबालाई भन्नुपर्छ ल। गाइज, अब चाहिँ गर्छु कान्छी। मम्मी, सानी खै? ऊ बाबा खै? बाबा खै? बाबा, यसले नाकमा चोट लाग्यो क्या, मलाई हेर्नै दिएन। खुन निस्किएको थियो, म त खोलामा पसिसकेपछि बल्ल देखेँ कि। ल हिँड। त्यही भएर अब चाहिँ आउँदैछु, यो टेर्दै टेर्दैन, यही टेर्दै टेर्दैन, कतै चढ्न कोसिस गर्छ। हजुर, त्यहाँ चाहिँ मम्मीले काम गर्दै हुनुहुन्छ होइन, त्यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ। अलिकति मसुरो थियो नि त त्यो बनाउनुमा, धेरै त नै थोरै थोरै छ त्यो मसुरो बनाउन, मसुरो बनाउनु छ। अनि के गर्नु गएछ, आज चाहिँ सबैजना यहाँबाट लैदिएँ पाडोलाई, हेर्न सक्नुहुन्छ, यहाँबाट लैगयो त्यसले। अब सधैँ यहाँ माथिबाट लग्थ्यो नि, आज त्यहाँबाट लैगयो त्यसले बाँध्नलाई। त्यसलाई बाँधेपछि अरू जान्छ कि भनेको, खै के पो घरमा जान्छ कि जान्दैन, चर्ने मात्रै गर्छ। त्यतिखेर पनि हुँदैन। किन किन जाऊ जाऊ। जान, अनि फेरि आल्ला टाल्ला गर्छन्, अनि कहाँबाट होस्। ल जा, ल यो ठुलो पाडोलाई लैजा, जान्छ कि। आयो भैँसी पनि अब आज त मान्छ कि। यो फेरि यही बुढा झुन्डी खायो कि, मैले त्यही भएर यसको घाँस सब काटिदिन्छु जानु नै भनेर। यो त आफै जान्छ, आइज। सो अब चाहिँ के गर्नुपर्छ, पछाडि लाउनुपर्छ यार, अगाडि लागेको हिँड्दै हिँड्दैन। उसलाई त्यहाँ बाँधिसक्यो, अब त्यसलाई बाँध्दैछु। यसलाई बाँध्नु पऱ्यो नि त। अनि अर्को त्यहीँ रहिहाल्यो कि फेरि। यसलाई आउँछ पछाडि भनेको त झन् त यो त झन् ला यता। यसलाई यस्तै तान्नु पर्ने ल। अनि सो गाइस, अब एकछिन पछि भेट्छौँ ल। यसले चाहिँ यहाँ खाने अरे कि, आज घाँस पनि जानुपर्छ होला है, हिजो पनि गइएन। सो गाइस, एकछिन पछि। सो गाइस, म चाहिँ घर आएर पनि भैँसी स्याहारेर एकछिन सुतेर उठेर नास्ता खाएर अनि अब चाहिँ यहाँ मैले के गर्दैछु, टमाटर अलिअलि त उभाएको छ, चाम्रो चाम्रो छ होइन गाइज। टमाटर काट्नु पऱ्यो, टमाटरको लेदो बनाउँछु। हाम्रो म्याडमले फेरि के बनाउँदै हुनुहुन्छ?
मासु।
अलि बाहिर आउनुहोस्, त्यहाँबाट देखिएन हजुरको खाप्चा।
सो गाइज, म चाहिँ पकाउँदैछु आज मासु। अनि आज चाहिँ मलाई कस्तो खान मन लाग्थ्यो नि, आज चाहिँ बुवालाई भनेर मैले चाहिँ मासु ल्याउनु पठाइहालेँ। अनि अब चाहिँ मासु चाहिँ पकाउँछु म। यो चाहिँ अब मम्मीको लागि तरकारी पकाउँछु। अनि हाम्रो घरमा मम्मीले मासु खानु हुँदैन, त्यसैले चाहिँ अनि म उ भन्छ, म चाहिँ अब त्यहाँ मासु पकाउँदैछु। घरमा चाहिँ यिनीहरूले पकाउँदैनन् गाइज, मैले मात्रै पकाउने। अनि मेटी टेस्टी पकाउँछु गाइज, त्यसैले अरू त पकाउनु, मासु मात्रै पकाउँछु फेरि। अनि सो म चाहिँ मासु पकाउँछु, यससँग कुरा गर्नु।
सो गाइस, अनि त्यसपछि चाहिँ मैले चाहिँ खासै म पकाउँदिनँ कि, मलाई पकाउन दिन्नन्, म पकाउँदा पनि पकाउन, म त्यो भान्सामा छिर्दै छिर्दैन होइन गाइज। अनि त्यही भएर म अब के गर्दैछु, मम्मीलाई तरकारी पकाउँछु, भात कान्छी पकाइहाल्छु। अनि म चाहिँ यहाँ पानी लिन आएको छु, पानी लिन लगेर जान्छु होइन, त्यहाँ पानी रहन्छ क्या, हात धुनु पऱ्यो भनेर पानी नै रहेनछ। अब यो बाल्टी पनि चुहिने भएर, गाइज, यो बाल्टी पनि चुहिने छ होइन। यसमा चाहिँ हालेँ मैले, यसमा चाहिँ हालिसकेँ होइन। अब यो चाहिँ हात धुनुपर्छ गाइस, अनि त्यही भएर म चाहिँ अब हात धुन्छु। अनि त्यसपछि मैले के गर्छु, टमाटर पखाल्नु पऱ्यो। अनि सानी, मलाई एउटा चक्कु र थाल, ए बाहिरै रहेछ। अनि एउटा देउरी पुऱ्याइदे।
हजुर, सानो दिउरी नै अलि ठुलो खालको दिउरी थियो त, ठुलो पनि नै के ऊ के भन्छ अरे सेतो दिउरी पर के हो र? तैँले बिहान ऊ माझिनिस् ऊ कि यही के हो भनेपछि तैँले भड्डु माझेको हो? माझेको छैन। सो गाइस, म चाहिँ टमाटरको लिदो बनाउँदैछु। माझिसक्यो कान्छी, अनि किनकि अब यत्तिको बनाइदिन्छु, धेरै त खाना त खानुहुन्छ होला तर धेरै खानुहुन्न नि त मम्मीले, अनि त्यही भएर यति भए हुन्छ होला कि तँलाई तेरो लागि पनि काटिदिने हो? तेरो लागि पनि काटिदिने हो कि यति भए हुन्छ?
त्यति भए त कति मम्मीले खाने, अलिकति म पनि खाइहाल्छु।
यति भए त भइहाल्यो होइन?
यहाँ चाहिँ भयो, भइसक्यो।
त्यसको लागि कहाँ छ?
यो काट, यो काटेको होला, यो काट। त्यो होइन काट्ने, यो काट। यहाँ चाहिँ मैले हालिसकेँ।
हालिसकेको? ए, यो त्यहाँ चाहिँ हालिसक्नु भयो। पखालेको हो यो टमाटर? पखालिसकेको? ए, यो टमाटर पनि पखाले होइन? 10चोटि हो र त्यो कुरा हो। यस्तै हो गाइज, हाम्रो चाहिँ गर्न लागेपछि दुई बहिनी सरासर गर्छौँ, गर्न लागि एउटा एउटा मात्रै काम भयो भने अनि झगडा गर्छौँ कि हामी फेरि झगडा, तँ गर म गर्छु, तँ गर म गर्छु भन्ने हुन्छ। सो गाइज, अब म यहाँ के के काट्छु त एकछिनपछि हजुरलाई देखाइहाल्छु। अहिले नै। सो गाइज, हामी चाहिँ खाना खाएर भाँडासाँडा माझेर अब चाहिँ सुत्न आँटेको होइन। थोरै थोरै अब दुई बहिनी तिन बहिनीले कुराकानी गर्छौँ होइन, थोरै थोरै छ के अरे अब सबैको अलिअलि हुन्छ नि त, अरू कुराकानी गरेर सुत्छौँ। सो गाइज, आजको भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye guys.